साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज मैले बैगुन र आलुको सब्जीको रेसिपी लिएर आएकी छु। एकदमै सरल अनि सिम्पल तरिकाबाट हजुरहरूलाई बनाएर देखाउने छु। रेसिपी कस्तो लाग्छ, मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, सब्जी बनाउनको लागि मैले कराई बसाइसकेको छु। हामी चाहिँ यस्तै किटको कालो कराईमा सब्जी पकाएर खान्छौँ है साथीहरू। यो चाहिँ किटको कराई हो अनि तोरीको तेलमा बनाएर खान्छौँ। तोरीको तेल चाहिँ अब पहिला पहिला चाहिँ खाँदैन थिएँ, अहिले चाहिँ अब स्वास्थ्यको लागि यही राम्रो अरे भनेर सबैले भन्नुहुन्छ र म पनि यही युज गर्छु। साथीहरू, तेल तातिसकेको छ। मैले यहाँ 5 फोरन मसला पड्काएँ अनि ज्वानो पड्काएँ अनि जिरा पड्काएँ। त्यसपछि चप गरिएको प्याजलाई पनि राखौँ। त्यसपछि मैले चाहिँ यहाँ चप गरिएको धनियाँ अनि प्याजको पत्ता, लसुनको पत्ता लिएको छु साथीहरू। यो चाहिँ यति बेला सिजन हो नि त, अनि यसले चाहिँ एकदमै सब्जीलाई टेस्टी बनाउँछ, त्यही भएर म चाहिँ यो राख्ने गरेको छु। अहिले त सबैको बारीमा पनि हुन्छ र मैले पनि मेरो आफ्नै बारीबाट टिपेर ल्याएर। र साथीहरू, मैले चाहिँ हरियो खोर्सानी थिएन अनि यो नुनमा डुबाएको खोर्सानी राखेकी छु एउटा। यो पाकेको खोर्सानीलाई 2-3 महिना नुनमा डुबाएर खानुपर्छ नि साथीहरू। यस्तो टेस्टी, यस्तो रसिलो हुन्छ नि, भात त कति रुच्छ कति रुच्छ यसले। यस्तो खोर्सानी हजुरहरू पनि नुनमा डुबाएर धेरै छ भने चाहिँ राखेर खानु होला है। एकदमै टेस्टी, एकदमै रसिलो, कस्तो मिठो हुन्छ साथीहरू, टेस्टी हुन्छ। अब लास्टमा चाहिँ मैले हर्दी राखेँ। अब यसलाई पनि राम्रोसँग चलाइदिनु पर्छ। सबैलाई आउँछ बैगुन र आलुको सब्जी पकाउनु त साथीहरू, तर पनि कति साथीहरू चाहिँ अब कति भाइ बहिनीहरू 11-12 पढेर विदेश जानुपर्छ, कतिले चाहिँ जान्नु पनि हुन्न, उहाँहरूलाई सजिलो होस् भनेर चाहिँ मैले रेसिपी राखिदिएकी छु। हेरेर कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। बैगुन र आलुको सब्जी बनाउँदा चाहिँ आलुलाई एकछिन फ्राई गरेर अनि मात्रै बैगुन राख्नुपर्छ। मैले चाहिँ आफ्नै बारीको अर्ग्यानिक आलु लिएकी छु, त्यही भएर बोक्रा पनि तासेको छुइनँ साथीहरू। तपाईँहरूले चाहिँ बोक्रा तासेर लिन सक्नुहुन्छ। अलिअलि माटो भएकोलाई मैले खुर्की खार्की पारेर चाहिँ ओइरेकी छु। यो बोक्रासँगैको आलु खानुमा पनि छुट्टै टेस्ट आउँछ क्या साथीहरू।
आफै खिच्दै आफै पकाउँदै गर्दैछु साथीहरू। भिडियो पनि हल्लियो होला, माइन्ड नगर्नु होला है। लास्टमा चाहिँ नुन है साथीहरू स्वाद अनुसार राख्ने हो नुन चाहिँ, आफूलाई कतिको खानु मनपर्छ त्यतिकै।
अब यसलाई राम्रोसँग चलाइदिनुपर्छ अनि फ्राई हुनलाई एकैछिन छोपेर पकाउनुपर्छ। आलुलाई अलिकति फ्राई गरेर मात्रै हामी बैगुन राख्नेछौँ।
अब साथीहरू आलु यतिको फ्राई भइसकेपछि चाहिँ हामी यसलाई नछोपिकन त्यतिकै पकाउँछौँ अनि एकछिन पाकेपछि मात्रै बैगुन हाल्छौँ। बैगुन र आलु चाहिँ ग्रेभी ग्रेभी बनाउँदा पनि मिठो हुन्छ। टमाटरहरू हालेर, टमाटरहरू नहालिकन फ्राई गर्दा पनि मिठो हुन्छ। फ्राईमा पनि टमाटर हाल्न सकिन्छ। टमाटर बेगर त केहीको सब्जी खान मन लाग्दैन। अहिले त झन् सिजन छ साथीहरू। साथीहरू टमाटर पनि हालेँ ल। अब माथिबाट चट्टसँगले बैगुन हालिदिने। अब यसलाई राम्रोसँग चलाउने। धेरै बेर चाहिँ छोप्नु हुँदैन है साथीहरू, किनभने बैगुनहरू फ्यात्त पर्छ नि त, फ्यात्त पर्यो भने कसैलाई मिठो लाग्दैन।
अब यसलाई एकैछिन छोपेर पकाउनुपर्छ। छोपेको 5 मिनट भइसकेको छ। अब यसलाई नछोपिकन यत्तिकै खुल्लै राखेर खर्याउनुपर्छ। बैगुन र आलु यतिको फ्राई भइसकेपछि चाहिँ अन्त्यमा जिरा र धनियाँको ढुटोलाई पनि राखेँ मैले। त्यसै गरी अघि चप गरेको धनियाँ अनि प्याजको पत्ता, लसुनको पत्तालाई पनि राखेकी छु र यसलाई राम्रोसँग चलाइदिनुपर्छ। अब चाहिँ हाम्रो बैगुन र आलु फ्राईको सब्जी खानालाई रेडी भइसकेको छ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला र मन परेन भने पनि र मन पर्यो भने पनि कमेन्टमा लेखिदिनु होला। हस् त, आजलाई यति नै, बाई बाई।